हेर्नुहोस्, यत्रो रुख डलेर छ हिजोको हावाहुरीले। यहाँ तराईको पर्सा जिल्लामा हिजो बेलुकादेखि बत्ती छैन, हेर्नुहोस् लाइन छैन यहाँ। यहाँ चाहिँ यसरी यहाँ रुख ढलेको रहेछ, हेर्नुहोस्। देख्न सक्नुहुन्छ पुरै आमामा कस्तो रुख डलेको छ हेर्नु त। यो यसरी नै रुख डलेर यहाँ पर्सा जिल्लामा हिजो बेलुकाबाट बत्ती छैन, लाइन छैन हेर्नुहोस्। त्यही भएर मोबाइल पनि स्विच अफ हुन लागिसकेको छ। देख्न सक्नुहुन्छ यो दृश्य हो पर्सा जिल्ला थोरी गाउँपालिकाको दृश्य हो। यो पुरै पुरै ढलेर रहेछ है पुवाल। आमा हेर्नुहोस्, देख्न सक्नुहुन्छ पुरै पुरै यहाँ चाहिँ यस्तो छ, पुरै ढलिरहेछ पोलहरू पुरै। हिजो बेलुका अति नै हावाहुरी लाग्यो यहाँ। पर्सा जिल्ला लगायत पर्सा, बारा, रौतहट, सिरा, सप्तरी लगायत तराईको जिल्लामा अति नै हावाहुरी चलिरहेको थियो हिजो 2 गतेको दिनमा। र आज यो 3 गतेको दृश्य देखाउँदैछु म। यसरी नै पोल ढलिरहेछ। हजुर कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यो भिडियोलाई लाइक, सेयर र कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। देख्न सक्नुहुन्छ यसरी नै पोल ढलिरहेका छन्। अब लगभग लगभग स्विच अफ गर्न हुन लागिसकेको छ। आज टावर पनि छैन यहाँ, बत्ती पनि छैन। लाइन गएपछि टावर पनि आउँदैन रहेछ यहाँ। हेर्नुहोस् यसरी नै पोल ढलिरहेको छन् है। पुरै अति नै ठुलो हावा लागिरहेको थियो। ए देख्न सक्नुहुन्छ पुरै यो पोल पनि पुरै पुरै ढलेको छ त। हेर्नुहोस् तार पुरै ढलिरहेको छ। तल अर्को पोल पनि ढलेर रहेछ। हेर्नुहोस् यस्तरी पोल ढलिरहेको छन्। यी लाइन साइन छैन यहाँ त पुरै। अब मोबाइल पनि स्विच अफ हुन लागिसकेको छ। हेर्नुहोस् यसरी पोल ढलिरहेको छ। यहाँ बत्ती सत्ती छैन यहाँ पुरै यसरी नै। यी यसरी नै ढलेर रहेछ है यो पोल। अब कहिले आउने हो यो बत्ती, कहिले मोबाइल चार्ज हाल्न पाउने हो? यी ओ काका पुरै पोल ढलिसकेको छ त यहाँ त। अस्ति त क्लियर थियो होइन, कहिले हिजोको हावाहुरीले ढल्यो काका? ओहो
पेटै भाँचेको छ।
ए पुरै भाँचिसकेछ यो पोल।
यहाँ भाँच्यो, त्यहाँ नयाँ बस्ती भाँचेको छ। अब ए सब
नयाँ बस्ती पनि भाँचेछ। रामनगर, बुद्धनगर, बर्मनगर लगायत यो थोरै गाउँपालिकाभरि बत्ती छैन अहिले।
छैन, बन्द, नाका बन्द।
छैन काका, नटेक्नु कहिले बत्ती अब पावर आएर हुनसक्छ झ्याप्पै।
होइन, लिँदैन। नयाँ बस्तीमा ढलेको छ नि बाबु,
हो। ए
नयाँ बस्तीमा ढलेको। सर हाम्रो यस्तै छ।
हेर्नुहोस् काका यस्तो छ यहाँको अवस्था, भन्नु त काका।
हाम्रो अब पोल ढलेर खत्तम छ। यहाँ तिनवटा ढलेको छ हजुर। यहाँ तिनवटा, यो त भाँचेको छैन, त्यो ठिक छ।
ए हजुर,
यहाँ तिनवटा, 1 2 3। अनि नयाँ बस्तीको कुराहरू छ फेरि बढी खतरनाक छ।
नयाँ बस्तीमा
नयाँ बस्ती नि भाँचेको छ यहाँ।
ए पुरै मान्छे छ है।
सब भाँचेको छ। अब कुन बेला हामी बनाउने? अब हाम्रो बत्तीवाला सरहरू आउनु पर्यो, बनाउनु पर्यो यहाँ।
हजुर
यस्तै यस्तै छ बाबु। अब के गर्ने, बिजोग भइरहेछ। अब वाइफाई चल्दैन, यही लाइन छैन, मोबाइल पनि चार्ज छैन, कहाँ हुनु त?
बिजोग भइरहेछ, चार्ज छैन, टावर पनि आउँदैन रहेछ त अङ्कल यहाँ। यो लाइन गएछ त टावर पनि आउँदैन रहेछ होइन?
यहाँ आउँदैन, वाइफाई छैन त। यो नेट लिनुपर्ने यिनीहरूले हो।
हजुर
अब वाइफाईको तार त कि सबै चुडिहाल्यो, के गर्नु हजुर।
चुडेल।
यहाँबाट नेट आउँदैन नि बाबु,
अनि यहाँ मच्छर पनि थुप्रो लाग्न लाग्यो, मच्छरले राति मच्छर खाँदैन, अति नै समस्या छ है यहाँ।
मच्छरले बढी खान्छ,
लाइन गएपछि हेर्नुहोस् यहाँ पङ्खा चलाउन मिल्दैन, अति नै मच्छरले पनि खाइरहेछ। र मोबाइलको त कुरै छोडौँ, स्विच अफ त छोडिदेऊ, राति मच्छरले पनि अति नै टोक्छ होइन अङ्कल यहाँ?
झुल तान्दाखेरि पनि भएन हजुर। यहाँ टोक्छ मिल्यो, यहाँ धेरै मच्छरहरू, डेङ्गु रोग लाग्छ यहाँ, अझै कति बिमार लाग्छ यहाँ।
ओहो लाग्छ अब।
अब के यस्तो यस्तो समस्या परिरहेको छ अब।
ओहो समस्या परिरहेछ।
धेरै दुःख भयो। बनाइन्छ हेरौँ, त्यहाँनिर रिकार्ड पाइहाल्छ त्यहाँ।
ए हजुर देख्न सक्नुहुन्छ यो दृश्य हो पर्सा जिल्लाको चौताराको दृश्य। यसरी नै रुखहरू हल्लिरहेका छन्। चैत वैशाखमा यसरी नै रुखहरू ढल्ने सम्भावना धेरै छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ हामी अहिले चौताराको दृश्य देखाइरहेको छौँ। यहाँ यस्तो भइरहेछ यहाँ, यी देख्न सक्नुहुन्छ, यी हेर त यहाँ, ओहो हावाहुरी लागेर देख्न सक्नुहुन्छ, यी पुरै पुरै हावाहुरी लागिरहेछ यहाँ हो। देख्न सक्नुहुन्छ यहाँ अति नै हावाहुरी लागिरहेछ। तराईमा अब पानी पर्ने सुरु भइरहेछ भने अहिले त लेकतिर अहिले हिउँ परिरहेछ, हाम्रो गाउँतिर अहिले हिउँ परिरहेछ। यी तराईमा यस्तो छ, हेर्नुहोस् पुरै रुखहरू हल्लिएर हेर्नुहोस् पातहरू, वा ओह ओह। यो दृश्य चौताराको दृश्य हो, पर्सा जिल्ला चौताराको दृश्य। यी कस्तरी हावाहुरी लागिरहेछ यहाँ, अति नै हावा लागिरहेछ। यी देख्न सक्नुहुन्छ यहाँ, यी अति नै हावाहुरी लागिरहेछ यहाँ। यी रुखहरू, ओहो रुखहरू, यी रुखहरू हल्लिरहेछ। यी देख्न सक्नुहुन्छ यसरी रुखहरू हल्लिरहेको छ। रुखहरू भाँचिने सम्भव पनि छ यहाँ। यसरी नै हल्लिरहेको छ। ल भित्र जाऊ, भित्र हावा उडी लाग्यो, भित्र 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 जाऊ, घरमा जाऊ, घरमा हावा उडी लाग्यो, पानी आयो। यसरी नै हावा उडी लागिरहेको छ यहाँ, देख्न सक्नुहुन्छ यहाँ।